तपाईलाई म आज अलिकति एन्ड्रोइड मोबाइलको बोर्डहरू कसरी बनेको छ र प्राइमरी सर्किटहरू कसरी चेक हुन्छ र प्राइमरी र सेकेन्डरी सर्किटहरू कसरी चेक गर्ने तपाईलाई एउटा म सानो वे देखाउँदैछु। मैले धेरै तपाईलाई गाइडलाइन गर्न चाहिँ नगरे पनि तपाईलाई त्यो सानो क्लिप पनि तपाईको लागि बहुत बेस्ट क्लिप हुनेछ। ओके, तपाई एउटा सप्लाईमा जस्तै मोबाइलमा प्राइमरी र सेकेन्डरी हरेक चिजको प्राइमरी र सेकेन्डरी वे हुन्छ। प्राइमरी वेमा फेरि अर्को प्राइमरी हुन्छ, सेकेन्डरी वेमा अर्को सेकेन्डरी वे हुन्छ, फेरि सेकेन्डरीको सेकेन्डरी वे हुन्छ। यही वेले नै एउटा सर्किट डिजाइन भएको छ हो। त्यसको लागि तपाईको जस्तै हामी एउटा लाइन पक्रिन्छौँ, मोबाइलमा लाइन पक्रिँदाखेरि जस्तै तपाईले पुरानो बोर्डमा टाइप 1, टाइप 2, टाइप 3 यो डायग्रामको बारेमा बुझ्न जरुरी हुन्छ। ओके, यो डायग्राम कसरी बन्यो र कुन सेटमा कुन डायग्रामलाई कम्पनीसँग सरोकार हुँदैन, हामीलाई डायग्राम रिड गर्नेसँग सरोकार हुन्छ। मान्नुहोस् तपाईको ओप्पो कसरी बन्या छ भन्नुभन्दा पनि ओप्पोसँग रिलेटेड डायग्राम टाइप 1 हो या टाइप 2 हो या टाइप 3 हो, यो बुझ्न जरुरी छ। हामीलाई भिभो कसरी बन्यो भन्नेसँग हुँदैन, स्यामसुङ कसरी बन्यो भन्नेसँग हुँदैन, वान प्लस कसरी बन्यो भन्नेसँग हुँदैन, तर यहाँ हुन्छ त यो डायग्राम कसरी बन्यो भन्नेसँग हुन्छ। यही भित्र हुन्छ सबै चिज हो। अब यसमा मैले तपाईलाई आज जस्तै एउटा चार्जिङ सर्किट, चार्जिङ वे, मैले तपाईलाई टाइप 1, टाइप 2, टाइप 3 बोर्डको बारेमा बोल्नुभन्दा पनि तपाईले कसरी जान्छ यो वे बुझ्नको लागि जसरी तपाईले पहिला एक लेभलले काम गर्नुहुन्थ्यो, मान्नुहोस् भिपिएच लाइन, भिब्याट लाइन हो, यो लाइन पक्रेर काम गर्नुहुन्थ्यो। यो दुईटा लाइनको मिनिङ के हो पहिलो कुरो त्यो जरुरी छ तपाईको लागि अहिलेको मदरबोर्डमा काम गर्नु। ओके, अब भी ब्याट लाइन र भिपिएच लाइन, यो लाइनले कुन वेलाई पक्रेको छ र कहाँनिर तपाईको ब्रेकिङ पोइन्ट छ भन्ने कुरा जब तपाईले एउटा बोर्ड या टाइप 1 बोर्ड, टाइप 2 बोर्ड, अब यही सप्लाईको नाम डिफ्रेन्ट भएर आउँछ टाइप 3 मा, यही सप्लाईको नाम फरक भएर आउँछ टाइप 2 मा, यही सप्लाईको नाम चेन्ज भएर आउँछ तपाईको ब्याट्री लाइनको कनेक्सन। यो चाहिँ तपाईलाई पहिलो लेभलमा पर्छ। तर मैले आज तपाईलाई देखाउन खोजेँ, तपाईसँग यो लाइनको बारेमा एकदमै स्कमेटिकको लाइन थाहा हुनु पर्यो। अहिले विभिन्न टुलहरू आएको छ, देख्नुहुन्छ 5 6 7 थरी टुलहरू बजारमा छ, तर टुल बजारमा आउनु ठुलो कुरो होइन, तपाईले रिड गर्न सक्नु ठुलो कुरो हो, तपाईलाई वे बुझ्नु ठुलो कुरो हो। तपाईको अहिलेको लाइनमा तपाईले यदि सिआरओको कन्सेप्ट छैन, स्कमेटिक कन्सेप्ट छैन, तपाईलाई अहिलेको आइसीहरू रिभोलिङको तपाईको कति हिटमा गर्ने, कति टेम्परेचरमा गर्ने यो कन्सेप्ट छैन, तपाईलाई वे के हुन्छ थाहा छैन, सिरिज के हो थाहा छैन, प्यारलल के हो थाहा छैन, पुलअप के हो थाहा छैन, पुल डाउन के हो थाहा छैन, भोल्टेज डिभाइडर के हो थाहा छैन। यो कुराहरू तपाईँ जबसम्म थाहा पाउनुहुन्न र त्यसलाई युज गर्ने प्याटर्न आफ्नो तहको हुन्छ, त्यसलाई सर्किटमा युज गरेर चलाउने प्याटर्न एउटा छ भने त्यसलाई रिडिङ गर्ने तरिका एउटा छ। अब आज मैले यो तरिकालाई अपनाएर तपाईलाई एउटा बोर्डको, जस्तै यो मान्नुहोस् यो 17 हो, 17को बोर्ड हो, यो स्यामसुङको बोर्ड हो, तर यसको एउटा वे कसरी बन्या तपाईको चार्जिङ वेबाट ब्याट्री कनेक्टरसम्मको वे कसरी जान्छ, यसमा तपाईको डिसी टु डिसी आइसी हुन्छ, अर्को तपाईको ओभिपी आइसी हुन्छ। ओभिपी आइसीले के गर्छ, डिसी टु डिसी आइसीले के गर्छ, र पिएम र पिएमआईमै फरक छ। पिएम र पिएमआई यो दुईटा आइसीले के काम गर्छ, पिएमआईको लाइन कहाँ जान्छ र पिएमको लाइन कहाँ कसरी जान्छ, पिएम किन भन्यो र पिएमआई किन भन्यो, चार्जिङ आइसी किन लगायो, चार्जिङ आइसी लगाउनुको मिनिङ के थियो। पहिला तपाईँले डिसी टु डिसी आइसी देख्नुहुन्न थियो भने अहिले पिएम तपाईँले डिसी टु डिसी आइसी देख्नुहुन्छ हो। डिसी टु डिसी आइसीले कसरी काम गरिरहेको छ, डिसी टु डिसी आइसीले के काम गर्छ र ओभिपी आइसीले के काम गर्छ, ओभिपी आइसीले के काम गर्छ, यो तपाईको लागि मोस्ट इम्पोर्टेन्ट टपिक रहन्छ यो लाइन। र तपाईले जब प्राइमरी लाइनलाई पक्रिनुहुन्छ, पी लाइनलाई पक्रिनुहुन्छ, यो लाइन एउटा तपाईको ब्याट्री कनेक्टरबाट जान्छ।
ब्याट्री लाइनबाट जान्छ भने अर्को लाइन भनेको तपाईँको युएसबी कनेक्टर भन्न पनि सक्नुहुन्छ। ब्याट्री कनेक्टरमा पहिला बिएसआई लाइनको बारेमा पढ्नुहुन्थ्यो भने अहिले तपाईँले आइडी लाइन र टिएस लाइन, थर्मल लाइनको बारेमा आएको छ। यो लाइन किन बनायो, यो लाइनको काम के हो, यस कसँग कनेक्टेड छ भन्ने कुरा तपाईँको लागि मोस्ट इम्पोर्टेन्ट रहन्छ, ठिक छ। अब मैले आज तपाईँलाई एउटा नर्मल डेमो के दिन्छु भन्दा युएसबी आइसीबाट चार्जिङ आइसीसँग जान्छ या पिएमसँग जान्छ, कसरी जान्छ र यो ब्याट्रीसँग कसरी जान्छ भन्ने कुराको तपाईँलाई स्कमेटिकद्वारा मैले रिड गरेर देखाउँछु। ओके, आज हामी यो 17लाई ब्याट्री कनेक्टरसम्मको सप्लाई कहाँनिर मिसिङ छ, किन मिसिङ छ, कुन छ, यो वेमा कुन बसिरहेको छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यो लाइनलाई जब पक्रिनुहुन्छ तपाईँको 30% मोबाइलहरू यही प्रब्लमले आउँछ। तपाईँको बजारमा आउने मोबाइलहरू, चाहे यो ओप्पो होस्, चाहे यो भिभो होस्, चाहे यो एमआई होस्, जब यो लाइनलाई तपाईँको लाइनको टोटल्ली बेसलाई पढ्नुहुन्छ त्यस पछाडि तपाईँको यो लाइनका मोबाइलहरू सबै बन्छन्। आउनुहोस् हामीले सुरु गरौँ। यसलाई स्कमेटिकबाट कसरी रिड गर्छौँ त्यसको म केही डेमोहरू देखाउँछु, सायद तपाईँलाई यसले पनि केही प्लस पोइन्ट दिनेछ। आउनुहोस् डेमो हेरौँ स्कमेटिक। अब हामी त्यो अगाडिको त्यो सिनारीलाई, यो बोर्डलाई चाहिँ हामी एकचोटि यसको स्कमेटिकलाई रिड गर्ने प्रयास गर्छौँ। यो बोर्डले कसरी यो लाइनबाट यो तपाईँको कनेक्टर लाइनदेखि यहाँसम्म पुगेको छ, या त हाम्रो पिएमआईमा इन्टर भएको छ या त हाम्रो चार्जिङमा इन्टर भएको छ, दुईवटा कुरा हेर्छौँ हामीले यसमा। ओके, अब यसमा जाँदाखेरि हामी पहिला टुललाई खोल्छौँ, हामी यसको स्कमेटिकलाई खोल्छौँ। स्कमेटिकमा हामी जान्छौँ चार्जिङ कनेक्टर अथवा हामी ब्याट्री कनेक्टरलाई लिँदैनौँ, हामी लिन्छौँ पहिलो लाइन चार्जिङ कनेक्टरलाई। ओके, चार्जिङ कनेक्टरलाई लिँदा तपाईँको यो 5 भोल्टको लाइन हाम्रो भिपिएच पावर, भिपिएच अन्डरस्कोर पावर भन्ने सप्लाई इन्टर भएको छ। यसलाई हामी कपी गर्छौँ। यो भिपिएच पावर भनेको कहाँनिर हुन्छ भन्दाखेरि तपाईँले देख्नुपर्ने कुरा भनेको यसलाई कनेक्ट गर्नुहोस्। यसलाई कनेक्ट गर्न साथ तपाईँको भिपिएच पावर आउँछ। ओके, भिपिएच पावर भनेको 5 भोल्टको लाइन हो। 5 भोल्टको लाइनलाई पक्रिन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ 4.7 भोल्टको रेसियोमा भोल्टेज आइरहेको छ। ओके, 4.7 भोल्ट आइरहेको छ भने यहाँनिर मैले कनेक्टर दिन्छु, यहाँनिर मेरो भोल्टेज आइरहेको छ, यहाँसम्म मेरो भोल्टेज छैन हो। अब मैले यहाँबाट यो भोल्टेज यहाँ पाइरहेको छु। ओके, यो भोल्टेज मैले यहाँ त पाइरहेको छु, तर मैले पाउनु पर्ने मेरो भोल्टेज चाहिँ कहाँ थियो? ब्याट्रीमा हो। ब्याट्रीमा मैले भोल्टेज कम पाइरहेको छु। ओके, अब मेरो यो लाइन पक्रेर मैले यहाँसम्म जानुपर्छ। यो कनेक्टरबाट चेक गर्दा यहाँनिर भिबस लाइनलाई पक्रिन्छौँ। ओके, भिबस लाइनलाई पक्रिँदा हामी 1 2 1 नम्बर लाइनलाई लिएर हेरौँ। 1 नम्बर लाइनलाई कमन रूपमा दुईवटा क्यापासिटर राखेको छ, त्यो देख्न सक्नुहुन्छ। त्यो क्यापासिटर भनेको तपाईँको यहाँनिर देख्दाखेरि यो दुईवटा क्यापासिटर हो, यहाँनिर देख्न सक्नुहुन्छ यो दुईवटा क्यापासिटर छ। ओके, अब यसको कन्टिन्युटी हाम्रो यो तपाईँको कहाँ जान्छ? अब यो हामीले यसबाट थाहा पाउन सक्छौँ कि यो चार्जिङ आइसी हो या पावर आइसीसँग इन्टर भएको छ। यसलाई कपी गरेर हेरौँ। ओके, अब यसलाई कपी गरेर हेर्दा हामी यहाँनिर कन्ट्रोल भी गरौँ। ओके, यसलाई हेरौँ, यहाँनिर लाइन एउटा पक्रेको छ। अब यहाँनिर मैले तपाईँको ओभिपी आइसी यो देख्न सक्नुहुन्छ, यो आइसी हो, यो आइसीसँग कन्टिन्युटी छ। ओके, अब यो लाइन तपाईँको यसको बिहामा बनेको लाइन भिबस लाइन हो। यसको बिहामा यसले जब ओभिपीले यो ओभिपीले इन गर्छ, यसको आउटपुट भन्ने कुरा बुझ्नु पर्यो तपाईँले। जब यसको बिहामा भोल्टेज बन्छ, यसको के भन्छ? भिबस underscore 5 power P underscore G P0 भनेर सप्लाई बनाएको छ, जहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन भोल्टेज र आउट भोल्टेज। अब यो सबै कुरालाई त तपाईँले अलिकति रिडिङ कन्सेप्ट लिनु पर्यो। अब यसलाई मैले इन्टर गर्छु। ओके, यहाँनिर जान्छु, यो मेरो ओभिपीको आउटलाइन, मतलब तपाईँले पहिला यो चार्जिङ कनेक्टरलाई लिनुभयो, यो चार्जिङ कनेक्टरलाई लिनुभयो, यो चार्जिङ कनेक्टरको यो प्लस लाइनलाई लिनुभयो, यो प्लस लाइन गएर तपाईँको के गरिदियो, दुईवटा क्यापासिटरसँग लिइदियो। के छ, यो दुईवटा क्यापासिटरसँग छ। ओके, यो क्यापासिटरसँग छ। यो क्यापासिटरको लाइन गएर तपाईँको यो क्यापासिटरको लाइन कहाँ गइदिएको छ, तपाईँलाई यो कन्सेप्टले पनि धेरै मोबाइलहरूमा सायद सपोर्ट हुन्छ। यो क्यापासिटरको कन्सेप्टले तपाईँको यहाँनिर ओभिपिआइसी छ, यसलाई ओभिपिआइसी भनिन्छ। यो ओभिपिआइसी यहाँ गएर तिनवटा बल्बसँग छ र यो तिनवटा बल्बसँग यहाँनिर धेरै पोइन्टहरू छ, यो पोइन्टको बारेमा पछि बताउनेछु। यो आउटपुट लाइन चाहिँ यो गएर कहाँ गइदिएको छ? यो एउटा कोइलसँग इन्टर भएको छ। ओके, यो कोइलसँग इन्टर हुनु भनेको यो मोबाइलमा यो कोइलसँग इन्टर हुनु भनेको तपाईँले यो आइसीको इन्टर भनेको तपाईँको कहाँनिर छ? यो कोइलको यो यसको आउटपुटसँग, यो आउटपुटसँग तपाईँको के छ? एउटा कोइल इन्टर भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो कोइलको तपाईँको इनपुट लाइन के छ? भी बस लाइन छ। यहाँनिर देख्न सक्नुहुन्छ भी बस लाइन आएको छ। यो भनेको के हो भन्दा तपाईँको चार्जिङको इनपुट हो भने यसको आउटपुट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यसको आउटपुट पत्ता लगाउनलाई तपाईँ ब्याट्री कनेक्टरतिर जानुपर्छ। अब यसको आउटपुट इनपुट चाहिँ कहाँनिर भएको छ भनेर हेर्नको लागि तपाईँले यहाँबाट इन्टर भएको जुन क्यापासिटर देख्नुहुन्छ या कोइल छ तपाईँको, योभन्दा अगाडि तपाईँले क्यापासिटर केमा देख्नुहुन्थ्यो? तपाईँले जो ओभिपिआइसीमा जुन चाहिँ तपाईँको यो आउटपुट लाइन चाहिँ कनेक्सन कहाँ छ तपाईँको कन्टिन्युटी रेन्जमा हेरौँ एकचोटि, यहाँनिर छ। यो कोइल हो तपाईँको, यो कोइल भनेको यसको इनपुट कोइल हो। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ छ यसको इनपुट हो। यो तपाईँको योसँग इनपुट भनेको यो कोइल हुन्छ। भनेको यसले जब भिबस लाइन यहाँ इनपुट गर्छ, यसको आउटपुट लाइन चाहिँ यो चाहिँ कसको लागि हुन्छ? यो ब्याट्री कनेक्टरको लागि हुन्छ। तर ब्याट्री कनेक्टरले के भनेर लिएको छ भन्दाखेरि तपाईँले यही पेजमा तपाईँले हेर्न सक्नुहुन्छ, ब्याट्री कनेक्टरको लाइनमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भिभ्याट अन्डरस्कोर तपाईँले कमलाई लिनुभयो भने यो कनेक्सन चाहिँ तपाईँको कहाँ जान्छ? ब्याट्री कनेक्सनसँग हुन्छ। एकचोटि हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले कपी गर्नुहोस्, यसलाई पेस्ट गर्नुहोस्, इन्टर गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर ब्याट्री अन्डरस्कोर कम तपाईँले देख्न सक्नुहुन्छ यो आउटपुट दिइरहेको छ। यो चाहिँ तपाईँको के छ? यसको लागि एउटा क्यापासिटर तपाईँको ग्राउन्ड गरिएको छ भने तपाईँको यसको लाइनलाई चार्जिङ आउटपुट चाहिँ कहाँबाट दिएको छ? चार्जिङ आउटपुट यो लाइनलाई दिएको छ। चार्जिङ आउटपुटको लागि लाइन जुन छ त्यो लाइन भनेको तपाईँको यो आइसी भनेको चार्जिङ आइसीसँग इन्टर भएको छ। यो भनेको चार्जिङ आइसीको यो आउटपुट र तपाईँको यो ब्याट्री कनेक्टरको इनपुट भनेको यहाँनिर दिएको छ। जब तपाईँले यो ब्याट्री कनेक्टरलाई इनपुट गर्नुहुन्छ या चार्जिङ कनेक्टरलाई आउटपुट गर्नुहुन्छ, चार्जिङ आउट भनेको के हो भन्दाखेरि यहाँनिर तपाईँको 5 भोल्टको इन्टर भइदियो भने यहाँनिर तपाईँको 4 पोइन्ट मान्नुहोस् 2 भोल्टको एउटा रेसियो लिनुहोस्, टेन्टेटिभली रेसियो। यो लाइन चाहिँ कहाँ छ भन्दाखेरि यो चार्जिङ आइसी भन्दा अगाडिको लाइनको आइसी हो। जब तपाईँले यो लाइनसम्म छ भने यसको आउटपुटमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँको के भनेर देखाएको छ, चार्जिङ आउट सी तपाईँले देख्न सक्नुहुन्छ CHG_out भन्ने लाइन छ। यो लाइन चाहिँ तपाईँको के हो भन्दा यसको लागि या यो ब्याट्रीको लागि बनाइएको आउटपुट लाइन हो। बुझ्नुभयो कि बुझ्नु भएन? यो ब्याट्रीको लागि बनाइएको आउटपुट लाइन हो। यो लाइन गएर कहाँ इन्टर हुन्छ? यो ब्याट्री कनेक्टरसँग। जब तपाईँले ब्याट्री र मोबाइल, चार्जर र मोबाइलको ब्याट्रीलाई जब यहाँ जोड्नुहुन्छ तब तपाईँको ब्याट्री के हुन थाल्छ? चार्ज हुन थाल्छ। तर यहाँनिर चार्ज हुने कन्डिसनमा यदि तपाईँको सप्लाई छैन भने चार्जिङ आइसी डिफल्ट मान्न सकिन्छ। तर यो कनेक्सन लाइन तपाईँको यसबाट निक्लेको लाइन कहाँ कहाँ जान्छ भन्ने कुरा या चार्जिङमा इनपुट हुन्छ या तपाईँको पिएमआईमा इनपुट हुन्छ। दुईटा कुरा चाहिँ तपाईँको इम्पोर्टेन्ट चिज हुन्छ। यो कुनै नेक्स्ट भिडियोमा म बताउने छु। तपाईँको यो लाइन पक्रिन जान्नुभयो भने र यो लाइनको बारेमा जान्नुभयो भने धेरै मोबाइलहरू तपाईँको dead condition, half short, full short कन्डिसनका मोबाइलहरू बन्ने सम्भावना धेरै रहन्छ। अब यो लाइनबाट पक्रेर तपाईँले यो लाइनको कन्टिन्युटी र यो लाइनबाट तपाईँले यो लाइनबाट दिने कन्टिन्युटी, यसको लागि यो इन्टर हुन्छ भने यसको लागि यो इन्टर हुन्छ। यो इन्टर भनेको यो क्यापासिटर इन्टर हुन्छ। तर यसैमा डिस्ट्रिब्युट हुने, डिस्ट्रिब्युट जुन 4.2 भोल्ट अथवा 4.7 भोल्ट अथवा 3.7 भोल्ट, यो भोल्ट डिस्ट्रिब्युट जहाँ जहाँ हुन्छ, जस्तै तपाईँको मान्नुहोस् तपाईँले डिस्प्ले सेक्सनमा, ग्राफिक्स सेक्सनमा, तपाईँको गएर तपाईँको हाम्रो आरएफ सेक्सनमा जहाँ जहाँ डिस्ट्रिब्युट हुन्छ यो सप्लाई, यो सप्लाई कहाँबाट डिस्ट्रिब्युट हुन्छ र कसरी डिस्ट्रिब्युट हुन्छ भन्ने कुरा पनि म नर्मली तपाईँलाई जोडिदिन्छु। क्यापासिटर देख्न सक्नुहुन्छ। यो दुईटा क्यापासिटर भनेको तपाईँको चार्जिङको आउटपुट हो भने तपाईँले कन्टिन्युटी रेन्जबाट थाहा पाउन सक्नुहुन्छ। यो चार्जिङको आउटपुट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ।
यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मेरो चार्जिङ भोल्टेज आउनुपर्छ, किनकि ब्याट्री चार्ज हुने यसले दिएर, यहाँबाट दिएर ब्याट्री चार्ज हुने भनेको मेरो यहाँ आउटपुट हुनुपर्छ। तर यसको लागि यो इनपुट हो, तर यसको लागि इनपुट हुनको लागि यसको लागि एउटा आउटपुट डिस्ट्रिब्युट हुन्छ, जुन आउटपुट डिस्ट्रिब्युटरको लागि हामी के भन्न सक्छौँ भन्दा मैले स्केमेटिकमै तपाईँलाई रिड गरेर देखाउँछु। यसको आउटपुट भनेको जुन तपाईँले आउटपुट लाइन देख्नुहुन्छ बोर्डको अल सर्किटमा डिस्ट्रिब्युट हुने, जहाँनिर तपाईँको 4.2 अथवा 4.7 यो भोल्टेजको रेसियोमा जान्छ, भिपिएच अन्डरस्कोर पावर्ड भोल्टेज। अब यो भोल्टेजलाई तपाईँले कपी गर्नुभयो भने यो भोल्टेज डिस्ट्रिब्युट हुन्छ L4009, L4009बाट डिस्ट्रिब्युट हुन्छ। यसलाई हेर्न सक्नुहुन्छ तपाईँले यो कहाँ कहाँ सप्लाई डिस्ट्रिब्युट हुन्छ भनेर। एकचोटि मैले तपाईँलाई यहाँनिर इन्टर गर्छु। ल हेर्नुहोस्, यो सप्लाई कहाँ इन्टर भएको छ, यहाँनिर इन्टर भएको छ। अब हेर्नुहोस् कहाँनिर गयो, तपाईँको पिएमआई पार्टमा गयो, भनेको पावर आइसी पार्टमा गयो। यहाँनिर हेर्नुहोस् यो पार्ट कहाँ गयो, युजर इन्टरफेस पार्टमा गयो तपाईँको। यहाँनिर हेर्नुहोस् यो पार्ट, यो सप्लाईको पार्ट धेरैतिर तपाईँको डिभाइड हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यो लाइनलाई पक्रिन जान्नुभयो भने तपाईँको यो लाइनले तपाईँको धेरै मोबाइल, जस्तै त्यो लाइनको कोइल भनेको कुन हो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो कोइल हो। यो कोइल, अब यो कोइलमा तपाईँले यदि लाग्नुभयो भने यसमा बन्ने लाइन भनेको तपाईँको कुन लाइन हो, यसमा बन्ने लाइन भनेको तपाईँको भिपिएच लाइन हो। यसमा पुनः जाउँ, हामी यहाँनिर थियौँ, ओके, हामी यो चार्जिङ कनेक्टरमा थियौँ। हाम्रो भिपिएचको मेन लाइन कहाँ थियो, हाम्रो चार्जिङ आउटपुट थियो हो, ओके। भिपिएच पावर अन्डरस्कोर भनेको यो मेरो के छ, यो मेन लाइन हो। मेन लाइनलाई तपाईँले अब यसको मेन लाइन यहाँनिर एलएक्स देख्नुहुन्छ, यसको लागि आउटपुट हो भने यसको लागि इनपुट कहाँनिर दिएको छ त्यो कुरा तपाईँको लागि इम्पोर्टेन्ट कुरो हुन्छ। अब यसको लागि इनपुट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भिपिएच पावर देख्न सक्नुहुन्छ। अब यो E2 लाइनमा इन्टर भएर यसको लाइनबाट निक्लेको लाइन भनेको एलएक्स C9बाट र D9बाट निक्लेको छ। यो लाइन नै तपाईँको लागि मेन लाइन हो, यो मेन लाइन हो, मेन लाइनको कोइल हो। यो कोइललाई जब पक्रिन सक्नुहुन्छ, त्यो कोइललाई पक्रिसकेपछि तपाईँको जति पनि तपाईँले दिने भनेको मतलब यो बोर्डमा चार्जिङ आइसी थ्रु चाहिँ तपाईँको बल्ल तपाईँको डिस्ट्रिब्युट भएको छ हो। कति बोर्डमा देख्नुहुन्छ पिएमआईबाट थ्रु डिस्ट्रिब्युट भएको। त्यो भएर तपाईँले कम्पनीसँग भन्दा पनि बोर्डलाई रिड गर्न, बोर्डले बनाएको सिनारीसँग तपाईँले रिड गर्न सक्नु पर्यो। जस्तै मैले यो कोइलमा इन्टर गरेँ भने यो कोइल भनेको यसको लागि तपाईँको भिपिएस लाइनको लागि मेन कोइल हो। अब भिपिएस लाइन मेरो कहाँ कहाँ डिस्ट्रिब्युट छ मैले एकचोटि कन्टिन्युडबाट मेरो देख्न सक्नुहुन्छ। आरएफ सेक्सन हो यो, तपाईँलाई थाहा छँदैछ अलिकति जानकार भएको विद्यार्थीलाई हो। अब मेरो अर्को सेक्सन यो मेरो कहाँ जान्छ त्यो मैले कन्टिन्युटी देखाउन सक्छु तपाईँलाई। ओके, वेट गर्नु होला। मैले अर्को इन्टर मेरो कहाँ गएको छ, मेरो कहाँ तपाईँको पिएममा तपाईँको सिरिज बेसमा लगाइएका यहाँनिर हेर्नुहोस्, पिएममा हेर्नुहोस् यहाँनिर छ हो, मेरो इन्टर यहाँ भएको छ। मेरो अर्को डिस्प्ले सेक्सनमा देख्न सक्छु मैले हो। सोच्नु होला फेरि सर्टै सर्ट देखाइरह सरले, होइन, यहाँ हेर्नुहोस् सबैमा आउँदैन, यहाँ हेर्नुहोस् है, यहाँनिर आउँदै आछ, यहाँनिर आएको छ, तपाईँको इन्टर भएको देख्नुहुन्छ। अर्को मेरो लाइन चाहिँ तपाईँको कहाँ हुन्छ, डिस्प्ले सेक्सनमा गएको छ भने अर्को पिएमआईमा, अर्को एउटा लाइन चाहिँ तपाईँको कहाँ इन्टर भएको छ, तपाईँको आरएफमा। मेनली गरेर अहिले मैले यति डेमो देखाउँछु। त्यस पछाडि तपाईँको यो लाइनले अब तपाईँको यसले के भन्यो भन्दा, जस्तै तपाईँको यो ओभिपीबाट यहाँ इन्टर भयो, यो इन्टर भइसकेपछि यहाँनिर दुईवटा क्यापासिटर, यसको लागि चार्जिङ आउटपुट भने ब्याट्री चार्ज हुने आउटपुट लाइन यो छ। ब्याट्री जब चार्ज हुन्छ यसको इनपुट चाहिँ तपाईँको कहाँ गएर बस्दिन्छ, तपाईँको एक लाइन भिपिएच लाइन आउँछ। भिपिएच लाइनको कनेक्सन कहाँबाट आएको छ, भी बस लाइनले तपाईँको इन्टर गरेर तपाईँको जब यहाँनिर चाहिँ तपाईँको के छ, एल कति छ, एल तपाईँले देख्न सक्नुहुन्छ L4009, 4009को कनेक्सन यो चाहिँ के हो, भिपिएच लाइन हो। तर भिपिएच लाइनलाई इनपुट कसले दिएको छ, इनपुट कसले दिएको छ भन्दाखेरि इनपुट दिएको छ हाम्रो देख्न सकिन्छ A4 र A3 लाइनले, होइन E2 लाइनले दिएको छ, जसमा VPH underscore power, VPH underscore PWR power. तर यो लाइन कहाँबाट जेनेरेट भयो, यो लाइन कसरी जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ तपाईँको लागि फेरि मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ। जब यो कोइलमा आउनुहुन्छ, यहाँबाट चाहिँ तपाईँको के छ, भिपिएचको लाइन डिस्ट्रिब्युट भएको छ, भिपिएचको लाइन डिस्ट्रिब्युट भएको छ, जसमा फर्स्ट लाइन भनेको 4.2 को रेसियोलाई मान्नुहोस्। अहिले इक्जाम्पल मानेको, फेरि सोच्नु होला 4.7 आयो अथवा 3.7 आयो मान्नु होला, यो होइन कि मैले एउटा इक्जाम्पल टेन्टेटिभली इक्जाम्पललाई लिएर काम गरेको। अब जब यहाँनिर जान्छ तपाईँको यो सप्लाई जान्छ, यो सप्लाई बन्छ भने तपाईँको बोर्डमा चाहिँ पावर आइसीसँग रिलेटेड र चार्जिङ आइसीसँग रिलेटेड प्राय प्रब्लमहरू यति डायग्रामबाट फल्ट फाइन्ड हुन्छ। यसमा चाहिँ तपाईँको टाइप 1, टाइप 2, टाइप 3 बोर्डहरू हुन्छन्। यो बोर्डको बारेमा जब तपाईँले फुल्ली स्केमेटिक बेस पढ्नुहुन्छ भने एन्ड्रोइडको रिभलिङ के अरे एन्ड्रोइडको तपाईँलाई प्रब्लम फाइन्ड आउट गर्न त्यति गाह्रो हुँदैन। र रिभलिङको लागि टेम्परेचर, हिटिङ टेम्परेचर, तपाईँको एयरको कुरा, यो सबै कुराहरू तपाईँले सेटअप जान्नुभयो भने बल्ल तपाईँले प्रोफेसनली काम गर्न सक्नुहुन्छ। यसका लागि तपाईँलाई सिआरओ बेसको नलेज चाहिन्छ, यो टेस्टरको बेसको नलेज चाहिन्छ, यो टेस्टर चाहिन्छ तपाईँलाई, कसरी यो हर्गन युज हुन्छ, कसरी यो हर्गन युज हुन्छ, तपाईँको किन यो हर्गनको युज गरियो, किन यो हर्गन युज गरिन्छ, सिआरओको सिग्नल कसरी चेक हुन्छ, यो कसरी चेक हुन्छ, विभिन्न टुलहरू छ। यो टुललाई चाहिँ तपाईँले जानकारी लिनुपर्छ। अब यसको लागि यदि तपाईँलाई यो सम्बन्धी त्यति जानकारी छैन भने तपाईँले क्लास लिन सक्नुहुन्छ। र यसको लागि हामी पावर दिएर हेर्छौँ। पावर दिएर हेर्दाखेरि तपाईँको यसको चार्जिङ आउटपुट बनेको छ कि छैन त्यो हेर्नुहोस्। चार्जिङ आउटपुट बनेको छ कि छैन, यहाँनिर तपाईँको चार्जिङलाई लिनुपर्ने भोल्टेज यहाँनिर पाइन्छ कि पाइँदैन त्यो हेर्नुहोस्। चार्जिङको लागि जुन भोल्टेज बन्नु पर्थ्यो यहाँनिर हेर्न सक्छु मैले। चार्जिङको क्यापासिटर यो हो, चार्जिङको लागि भोल्टेज मिली भोल्ट आइरहेको छ। ओके, यहाँनिर मिली भोल्ट देखाएको छ। भनेको मतलब तपाईँको सस्पेक्टेड कुन हुन सक्यो, चार्जिङ आइसी। अब यसलाई म रिभोल्भ गरेर नेक्स्ट पार्टमा देखाउने छु तपाईँलाई, यो रिभोल्भ गरेर र अर्को तपाईँलाई मैले नेक्स्ट पार्टमा देखाउने छु। भिडियो हेर्दै जानुहोला। मैले तपाईँलाई अर्को एक्सएस म्याक्समा क्यामेरा प्रब्लमको, एक्सएस म्याक्सको क्यामेरा प्रब्लम छ। यो क्यामेरा प्रब्लममा क्यामेरा लगाएपछि बोर्ड तपाईँको मोबाइल अफ हुन्छ, यसको सर्ट सर्किट कसरी हटाउँछ एउटा त्यो भिडियो बनाउँदैछु र त्यो भिडियो आउनेछ। र अर्को तपाईँले कमिङ सुन भिडियोमा देख्नुहुनेछ यो एक्सको सेकेन्ड लेयरलाई रिभोल्भ कसरी गर्छ, यो सेकेन्ड लेयरले यो रिभोल्भ कसरी गर्छ यो एउटा देखाउनेछु भने एन्ड्रोइडमा तपाईँलाई मैले यसको आइसी हालेर देखाउनेछु भने एउटा S9 प्लसमा अडियोको सोल्युसन गरेर कमिङ सुनमा टोटल्ली प्र्याक्टिकलको भिडियो आउनेछ, अवश्य हेर्नुहोला। केही कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।